जस्तो I shout like अनि त्यसपछि मैले साउट गर्ने बित्तिकै बाघले फेरि मेरो भोइस सुन्यो, अनि बाघ फेरि तुरुन्तै मतिर आयो क्या।
स्थानीय प्रभावित समुदाय भनेर मलाई लाग्छ त्यस्तो।
एउटा फोटो चाहिन्छ उहाँहरूको भिडियो।
अनि त्यसपछि
मलाई नि हाम्रो यहाँको दुई चारवटा राम्रो इमेजेसहरू हाई क्वालिटीका
बल्ल मैले बाघ देखेँ, हो साँच्चीकै बाघै रहेछ मलाई आइरहेछ भनेर। अनि त्यसपछि म त अब दगुर्नु पऱ्यो, म दगुरिरहेको छु, बाघले मलाई त्यहाँ चेस गर्यो, like he chase me
बाघको अथवा रिभर क्रसिङको बाटो होला, जुन कि हामीले चाहिँ नेपाल tourism बोर्डले पोस्टर
50 meters होइन। अनि त्यसपछि तर त्यो समयसम्म म लाइक एबल भएँ कि उसले सकेन मलाई,
पोस्टरहरू
त्यो भयो हाम्रो पैसा भएको थियो।
किनकि त्यहाँ अब अलिकति बाक्लो रुखहरू थियो, अनि म चाहिँ लाइक जिगज्याग भएँ, दगुरेँ, अनि उसले भेट्न सकेन होइन।
त्यो पठाउनुहोस् होइन। हामी गर्छौँ हाम्रो एन्डबाट। अब उहाँले तपाईँको उहाँले गर्नु त पहिला एटलिस्ट 1000वटा छापेर चाहिँ पनि राखिदियो भने ट्राभल एजेन्सीलाई दिने हो।
त्यो सिचुएसनसम्म I'm okay. And after that like मैले के सोचेँ भनेपछि अब पाहुनाको बारेमा, पाहुनालाई त मैले जङ्गल लिएर गएको छु, is my रेस्पोन्सिबिलिटी होइन, मेरो रेस्पोन्सिबिलिटी हो उसलाई ब्याक टु the लज फर्काउने होइन।
उनीहरूले 1000 लगाएपछि 200 भए पनि आफ्नो अफिसमा फ्रेम गरेर राख्यो भने पनि त बर्दिया 200 ठाउँमा पुग्यो नि त 200जना गएको।
अनि त्यसपछि यसलाई त अब मैले खोज्नुपर्छ भन्ने ऊ भयो। अनि त्यसपछि म चाहिँ अर्को स्पोटमा गएँ। अनि त्यसपछि त्यहाँ अरू साथीहरूलाई भेटेँ कि तिनीहरू पनि बाघको लागि वेट गरिरहेको थिए, फरेनर साथीहरू, गाइड साथीहरू। अनि त्यसपछि त्यहाँबाट दुईजना अरू नेपाली साथीहरू चाहिँ मसँग एग्री हुनुभयो कि जानलाई, हे मैले भने यस्तो यस्तो भयो, मेरो पाहुना छुट्यो बाघले, यस्तो यस्तो भयो, अनि त्यसपछि मेरो पाहुनालाई अब रेस्क्यु गर्नु पऱ्यो भनेर। अनि त्यसपछि सट्ट हामी दुईजना अरू साथी एग्री भएपछि तिनजना भएर त्यो मेरो पाहुनालाई खोज्ने हिसाबले अब त्यहीबाट जाने कुरो त भएन, त्यहाँ त बाघ छ। अनि त्यसपछि फेरि पछाडिबाट बिहान भयो, लाइक फर्केर गयौँ। अनि गएपछि मलाई त थाहा छ नि यो डाइरेक्सनमा हामीले लस्ट गरे यसलाई।
लड्दैछन्, भिडियोले ठिक भएन।
अनि त्यसपछि मैले बोलाएँ उसलाई, साउट गरेँ लाइक कहाँ छ दस भनेर। अनि त्यसपछि उसले चाहिँ भन्यो, hey yes yes Krishna, still I'm alive, I'm on the tree भनेर भन्यो। अनि त्यसपछि मैले भने, hey wait wait, we are coming to you भनेर।
उता सार्दिनु नथाहा पाइकन उता सार्दिनु न उहाँलाई।
अनि त्यसपछि फेरि we are heading through the bush like हुन्छ नि, झाडीबाट एक लगभग 50 मिटर जति भित्र गएको, बाघ अझै त्यहीँ सराउन्डेड गरेर आएको रहेछ क्या।
हजुर।
अनि त्यसपछि त फेरि बाघ आइहाल्यो कि वाङ वाङ थियो। आएपछि अब के गर्ने, एउटा साथी चाहिँ दगुरेर रुखमा चढ्नु भ्यायो, एउटा साथी चाहिँ खस्यो भयो। अनि त्यसपछि म चाहिँ स्टक भएँ, बाघ चाहिँ पछाडिबाट आइसक्यो कि वाङ वाङ चाहिँ हुन्छ नि। अनि त्यसपछि मैले भने अब भागेपछि झन् सजिलो, पछाडिबाट ब्याकबाट यसले easy he can be kill us rather than do something, we are also strong, why not do something? And then like just I turn like stand my strong position हुन्छ नि, हातमा लट्ठी एन्ड लाइक स्ट्रङ पोजिसन लिएँ।
My God.
अनि बाघ सिधै मेरो अगाडि आयो क्या। अनि stand with the two legs हुन्छ नि, यस्तरी उभिएर जाम पन्च गरेर आएको थिएँ होइन म। I have a stick, I block the stick and pull him into the ground, like I'm holding on the ground, like हुन्छ नि। अनि त्यसपछि I thought like, okay, he had a more claw, he gonna be scratch me, but I didn't have any stuff like stabbing, like up हुन्छ नि चक्कु अथवा केही थिङले स्ट्याब गरौँ भने त छैन आफूसँग, like and then like okay I have to leave him. अनि मैले सोचेँ त्यसलाई छोड्नु पऱ्यो। त्यहाँ पछाडि एउटा ठुलो सिमलको रुख थियो क्या, at least I can stand in there and like I can save into my back part and still I can fight in the front भन्ने हुन्छ नि, लाइक स्टिल I can अगाडि त लड्न सक्छु नि, छुन दिन्न भनेर। अनि ट्याक्क छोडेर त्यसलाई सायद फर्किने बेलामा उसले फेरि पन्च गर्यो क्या। अनि पन्च चाहिँ फेरि स्टक भएको मेरो जुत्तामा ठ्याक्क लाग्यो त्यसको क्लो, अनि stuck and like I fell down like. अनि त्यसपछि म त हुत्तेर पछाडि जाँदै थिएँ। अनि म लोटेँ, म लोटेपछि फेरि बाघ उठ्यो क्या। बाघ उठेपछि यसरी हेरेको बाघको टाउको, hey where is your weakest point, he can be bite and finish like in a one's time भनेको हाम्रो घाँटी हो होइन, कहाँ हो त तेरो विकेस्ट पोइन्ट, यसले टोकेर एकचोटिमा तँलाई सिद्ध्याउँछ भनेपछि तेरो घाँटी हो, you have to save your neck. And then ठ्याक्कै मैले लट्ठी छोडेर आफ्नो घाँटी सेभ गर्नुतिर लागेँ के हुन्छ नि, ट्याक्कै यसरी घाँटी सेभ गरेर यसरी पल्टेछु। अनि त्यसपछि त्यसले ग्राफै मेरो यहाँ खुट्टामा टोक्यो क्या, घाँटीमा टोक्नु त पाएन नि, घाँटीमा टोकेको त एकचोटि सिद्ध्याउँथ्यो, त्यसले यहाँ खुट्टामा टोक्यो क्या। खुट्टामा टोक्यो भने अब मेरो अर्को खुट्टा त फेरि छ नि एटलिस्ट होइन, उसलाई पन्च गर्ने। अनि पन्च गरिरहेको छु। अनि पछि अर्को साथीले पनि देखिरहेको छ मलाई लडिरहेको होइन, अनि ऊ पनि उठ्यो, उठेर अनि उसले पनि हेल्प गर्यो क्या। पछि उसले पनि लट्ठी हान्दै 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 आयो, अनि उसले पनि हिर्कायो बाघले। अनि त्यसपछि बाघले छोड्यो, छोडेर बाघ गयो। गएपछि अनि हामी दिरे फेरि दौड्यो रुख चढ्न के, रुख चढ्यो। अनि रुख चढेर अनि त्यसपछि पछि फेरि नेसनल पार्कलाई कल गर्यो। अनि नेसनल पार्कले अब मान्छे आएर त त्यहाँ रेस्क्यु गर्न सक्दैन है, आर्मीहरू आयो रेस्क्यु गर्न सक्दैन, अब बाघ छ। अनि त्यसपछि फेरि उनीहरूले कन्ट्याक्ट एलिफेन्टवालालाई गर्यो। एलिफेन्टवालाले माहुतहरू अब जङ्गल गएको हुन्थ्यो है, जङ्गलबाट आएर 2 घन्टा जति हामी वेटिङ लाइक गऱ्यो अन्त ट्री एन्ड लाइक अनि माहुतहरूसँग कम्युनिकेसन भएर अनि माहुत त्यहाँ आएर।
त्यो यो चाहिँ त्यही बाघले
यो चाहिँ different story. I have like see I'm like handyman होइन,
A
यो चाहिँ 5
त्यो खुट्टाको उ देखाउनु न, देखाउनु मिल्छ?
तपाईँ त्यो हुँदा पनि त्यो अवस्थामा पनि है बाघसँग लड्नु है।
देखाउनु त मिल्छ मिल्दैन, तर यो माथि चाहिँ यहाँ छ होइन, यो टोकेको भयो। अनि मेन ठुलो चाहिँ यतातिर छ कि यो यहाँबाट पिसहरू लगिरहेको छ। अनि यो यस्तरी ठुलो बाघ हो।
अनि उहाँ चाहिँ नेचर गाइड एसोसिएसन अध्यक्ष अहिले।
ए, नेचर गाइड एसोसिएसनको अध्यक्ष।
ए, हजुरको नाम र परिचय दिन्छु न।
मेरो नाम चाहिँ कृष्ण बहादुर शाह। मेरो घर चाहिँ ठाकुर बाबा नगरपालिका 9 बानुगाउँ भन्ने स्थान हो, just near by the Bardiya National Park होइन।
कहिले अट्याक गरेको चाहिँ बाघले कहिले?
2016मा, 2016मा।
उहाँको चाहिँ न्युज द गार्डनमा पनि छ कि।
ए, यसरी बाघबाट फाइट गरेर आइसकेपछि फेरि त्यही जङ्गलमा जानलाई
गाइड एसोसिएसनको अध्यक्ष पनि हो होइन। You have to learn something, you have to think positive, like yeah, always I have to say, like, we have to save the nature, because we grow up since childhood and we can play in the nature, and now we have a job to experience the our like
बाघसँग जुधेर बाघको संरक्षणमा जुटेको।
नै भन्नु।
the nature.
मलाई चाहिँ कन्सर्नको विषय के रह्यो भने हजुर जङ्गलमा यहीँ नजिकै त।
हजुर, कस्तो छ त्योमा पनि भर पर्ने कुरा हुन्छ। त्यही भएर मान्छेले कस्तो सोच्छ त, अब टाइगर भनेको यस्तो जनावर हो, नेचरको सबभन्दा टप लिस्टमा पर्छ होइन। अब नेचर भनेको त्यत्तिकै बन्दैन, त्योसँग रिलेटेड अल the cycles छ होइन। त्यो साइकल बिग्रियो भने, त्यो च्यानल बिग्रियो भने त्यो हार्मफुल कसलाई हुने हो त? ह्युमन बिइङलाई होइन। त्यो कुरा हामीले मेन थाहा पाउनु छ। र अर्को कुरो जस्तै हजुरले भन्नुभएको हो, तपाईँ त्यस्तो एक्सिडेन्टमा परेर किन जङ्गल फर्किनु भयो त भन्ने कुरा। तपाईँ for example, when you got crash on the car or on the motorbike you drive, you come back again, you can ride again. Why? It's exactly same. Not you have a every day is a good time. Huh? Someday you have a bad
Sometime it can be the bad time.
यो त दैनिकी नै भनौँ।
time as well. But you get a lesson something. Huh? You have to think positive way and you have to make the lesson for them because you had not enough effort.
बाघसँग लडिरहेछ भने त दैनिकी नै भयो।
Might you have to learn, you have to be subjects, you have to be more awake and has to be think about the positive way. I think that is my theory. That's why I come back into the jungle again to save the tiger.
अहिले पनि तपाईँ गाइडको,
Yes, म जाँदैछु
भर्खर वाक जाँदै हुनुहुन्छ उहाँ।
अनि जस्तो तपाईँ गाइडवे जाँदाखेरि त्यो पन्जामा जति बेला पनि पर्न सकिन्छ, फ्यामिलीलाई चाहिँ के भन्नु, के भनेर?
जङ्गलमा। हजुर, त्यो त अलवेज अलवेज because हजुर, अफकोर्स फ्यामिलीले पनि भनेको थिएँ होइन। म त्यत्रो उसो परेको बेला बुवा नै आएर मेरो प्रत्यक्ष अगाडि आँसु बगाइसक्यो कि, अनि मलाई चित्त दुख्यो कि, अनि मैले बुवालाई पनि सजेस्ट गर्न सफल भएँ कि। मैले भने बुवालाई, हे बुवा, यही कुरामा हजुर एउटा धनाढ्य छोरा, एउटा मात्रै छोरा हुन्छ सिङ्गल भएका, उसको चाहना हुन्छ ठुलो रेसिङ बाइक किन्ने होइन, बाउले पुरा गरिदिन्छ होइन, तर त्यही बाइकले उसको प्राण लिन्छ बाबा। अनि त्यसपछि त्यो हो र मैले गरेको कुरा त धेरै फरक छ नि बाबा। म एक्सिडेन्टमा परेँ ठिक छ, तर मैले नराम्रो काम गरेन, कसैको लाइफ सेभ गरेको छु मैले होइन, इज्जतको हिसाबले काम गरेको छु। सबै हाम्रो गाउँघर सर्कलमा छ जति सबलाई पोजिटिभ भाइब दिन सकिरहेको छु बुवा। Still I am life, I am like person who gives something like suggest for the everybody, like त्यो क्षमता पाएको छु नि मैले एउटा पोजिटिभ।
जस्तो फ्यामिली अफ्रेडहरू, फ्यामिली चाहिँ अफ्रेड हुनु
Of course, your family not gonna be say, hey, you not go to the fight always into the war.
yes, के भनेर कन्भिन्स गर्नुहुन्छ?
Huh?
त्यही त।
It's always they has to be try to, but hey, it's life. Why we born into the earth? Like at least we have to give something for them too. We have to think like that way. Depend on the person. Sorry for depend on the person and depend on the thing, depend on the person like this.
one theory हो त्यो।
This is my own theory. Sorry for that. If you like or not, like yeah.
कति वर्ष भयो हजुर यो सेक्टरमा?
Since I have to say, like almost 20 years, 20 years भयो।
एज कति भयो अहिले?
मेरो अहिले 42।
Thank you.
ल जाम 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 जाम, अनि उहाँ जाम हामी छिटो अर्को प्रपर्टी भिजिट, अनि त्यसपछि खाना खाना आउने अनि जङ्गल जाने। ल ल,
भिडियो कन्टिन्यू गर्नु है, म के बोल्दैछु कि यो भिडियो जस्ता जस्तै हाल्ने पर्छ, म बोल्छु दाइकै अगाडि म चाहिँ बोल्छु कि त्यो लोकेसन ठिक भएन क्या, त्यो जङ्गल जस्तो केही न होइन कि यसो जुन हामी बर्दिया छौँ भन्ने केही देखिन अलिकति यो नेसनल पार्कको गेट आएर त्यहाँबाट दाइलाई दाइ यता आउनु
कहाँ कहाँ? ल यता आउनु, यता आउनु।
त, आउनु त, यस्तो पर्नु, म दाइ अब सोचेँ
के गर्ने?
बोल्छु कि म दुई शब्द बोलेर एन्डिङ गर्छु क्या भिडियोको।
ल गर्नु न त दाइ, आउनु न, कृष्ण दाइ आउनु न।
पढ्नु दाइ आएपछि क्या कृष्ण बहादुर शाही होइन, पढ्नु पढ्नु तैँले यो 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 थिच्ने अनि त्यो सेतो थिच्ने यस्तो छैन हो र, पज गर्नु नि त।
कृष्ण बहादुर सर रेकर्ड भइरहेछ, रेकर्ड भइरहेछ, भइरहेछ है।
नमस्कार, म केशव राज विष्ट। मैले मेरो भिडियोहरू कहिले पनि सम्पादन गर्ने गरेको छैन, जे छ जस्ताको तस्तै। आज हामीले यस्तो व्यक्तित्व भेटेका छौँ, कृष्ण बहादुर शाही, जो 20 वर्षदेखि यो प्रकृति गाइडको रूपमा काम गरिरहनु भएको छ र उहाँको जीवनको सन्दर्भमा सन् 2016मा बाघसँग फाइट गरेर आज यहाँ हुनुहुन्छ।
साक्षात् मृत्युसँग चाहिँ भेट्दाखेरि कस्तो अनुभव होला त्यो पनि हामीले सुन्यौँ। त्यस पछाडि फेरि उहाँ निरन्तर बाघ बचाउनुपर्छ, प्रकृति बाँच्यो भने मानव जीवन बाँच्छ भनेर निरन्तर लागिरहनु भएको छ। हामी बुझ्छौँ मृत्युसँग साक्षात्कार गरिसकेपछि त्यो घर परिवार, त्यो सोसाइटी, त्यो समाजले कस्तो किसिमको प्रेसर दिएला। एकचोटि बाँचेर आयो, पटक पटक दुर्घटना बाँचिन्छ भन्ने विश्वास छैन, तर पनि जीवन उहाँ यति आत्मविश्वासी हुनुहुन्छ, यति साहस छ। एकचोटि के मोटरसाइकल दुर्घटना भयो, मोटरसाइकलमा नचढ्ने त।
लास्ट दिनमा।
त्यस कारणले हामी यो काम गर्नुपर्छ।
उहाँलाई मोटिभेट गर्ने कुराहरू यहाँ पाइराख्नु भएको क्या उहाँले।
उहाँको यो प्रतिबद्धता, उहाँको यो साहस र बाघसँग लडेर बाँचेको, can इमेजिन, कल्पना गर्न सक्नुहुन्छ उहाँको मनोभावना, उहाँको चाहिँ विचार, उहाँको समाज सोसाइटी कस्तो होला।
होइन, त्यो लेखक टाइटल नि बर्दियाका बाघहरू भनेर। पुर्यो पुर्यो पुर्यो।
यो प्रेरणादायी व्यक्तित्वसँग यो भेट्न पाउनु मेरो लागि अवभाग्य छ।
हिजो बेलुका कमाल
यस्तो अवसर जुराइदिनु हुने हाम्रो
पुरा।
होइन, त्योभन्दा नि होइन, आज यी कुराहरूले बढी मोटिभेट र इन्सपायर गर्छ।
दिप शाहीलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यस सन्दर्भमा यति बेला हामी बर्दिया राष्ट्रिय निकुञ्ज घुम्न जाँदैछौँ, कतै बाघ देख्ने जमर्को गरिरहेका छौँ।
किन कुर्नु भएको? सरले नकुर्नु भनेको।
यही सन्दर्भमा उहाँसँग भेट्न पाइयो र उहाँका कुरा जस्ताको तस्तै मैले तपाईँहरूलाई राखेको छु।
हो, नेचर। अब आज गाउँठाउँमा पनि आइयो, त्यतातिर।
हस्, धन्यवाद।
ल, thank you.
यो जङ्गल सफारी ट्रिपमा अत्यन्तै रमाइलो महसुस भइरहेछ। म त एकदमै फन, एकदमै वा चिसो पो हुन्छ जस्तो छ त।
यति बेला हामी जङ्गल सफारीको पूर्व सन्ध्यामा छौँ र यही पूर्व सन्ध्यामै कृष्ण बहादुर शाही जो बाघसँग लडेर आफ्नो जीवन पुनर्जीवन पाएर फेरि यही बाघ संरक्षणको लागि निरन्तर लागिरहेको प्रत्यक्ष व्यक्तिलाई आज बिहान भेट्न पाइयो, जुन हाम्रो अहोभाग्य हो। र उहाँसँग प्रेरणा लिएर जीवनलाई सार्थक बनाउन, सफल बनाउन पक्कै तपाईँहरूलाई पनि त्यो प्रेरणा मिल्नेछ भन्दै यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।